www.aradioaudio.com.
अमेरिका जानकै लागि कोमल ओलीले बिहे गर्नुपर्ने हो?
मलाई त त्यस्तै लागिसक्यो अब। किनभने भिसा दिएन, अब भिसा नदिएपछि अब सिङ्गल जान नपाउने जस्तो पो देखियो त।
बोयफ्रेन्ड नभएर भिसा दिएन भन्ने खबर आयो, त्यो साँच्चै हो कि क्या हो?
मलाई प्रश्न चाहिँ सोधेको थियो, do you have boyfriend भनेर, are you married भनेर सोधेको थियो, नो I am single भने। त्यसपछि do you have boyfriend भन्ने सोधेको थियो, this is my personal matter भने। फेरि मलाई जवाफ नदियो भने यिनीहरू रिसाउला कि भनेर I don't have boyfriend भने होइन। त्यसपछि अब भिसा दिएन। अमेरिकामा गएर त्यहीँ बिहा गरेर बस्छ कि भन्ने उनीहरूलाई चिन्ता लागेको हुनसक्छ।
अब यो अमेरिकाले कोमल ओलीलाई अब यहाँ नेपालमा त सबैतिर पत्याइरहेको छ, कोमल ओलीलाई नपत्याउनुको कारण चाहिँ के होला? तपाईँ आफैले विचार गर्दाखेरि तीनवटा कारण बताइदिनुहोस् न।
नाइ, म आफै छक्क परिरहेको छु। एउटा कारण त म आफै छक्क परिरहेको छु होइन। दुईटा कारण चाहिँ नि अब त्यसमा पनि म आफै छक्क परिरहेको छु। तेस्रो कारण पनि म आफै छक्क परिरहेको छु।
अब राष्ट्रिय मिडियामा हुनुहुन्छ होइन, यो त रेडियो नेपाललाई अनि त्यस्तै गरी तपाईँ यो सङ्गीत कर्ममा लागिरहनु भएको छ होइन, यसलाई नै नपत्याएको जस्तो कतिको लाग्यो तपाईँलाई?
अब धेरै राम्रो, धेरै महत्त्वपूर्ण कुराहरूलाई मान्छेले चाहिँ चिन्दैनन् भनेर भन्ने पढे सुनेको थिएँ सायद। मेरो गीत सङ्गीतमा मैले गरेको योगदान होइन, मेरो परिश्रम, मेरो सेवा, अनि म राष्ट्रिय प्रसारणमा काम गर्ने सिनियर न्युज एडिटर हुँ। सरकारको म एउटा म सरकारको कम्पोनेन्ट, म एउटा युनिट पनि हुँ, म सरकारी सेवामा छु। त्यस्तो नै इच्छा, त्यस्तो नै अमेरिकै बस्ने चाहना भएको भए मेरो चाहिँ 2005मा यो अगस्त 25देखि नोभेम्बर 23सम्म मेरो भिजा थियो। अनि मैले चाहिँ तात्कालीन राजाको सवारीमा रातो पासपोर्टमा मेरो भिजा थियो। म अमेरिका लुक्न सक्थेँ, अमेरिका भ्रमण गर्न सक्थेँ, तर मेरो त्यस्तो उद्देश्य थिएन, छैन र भोलि पनि रहने छैन। त्यसै कारणले गर्दाखेरि चाहिँ म आफ्नो प्रोफेसनल यसपटक चाहिँ तिजको विशेष कार्यक्रमै करिब करिब 25 ठाउँमा बुक भइसकेको थियो र पछि धेरै ठाउँमा अझ अफर आइरहेको थियो कि हामी भ्याउँछौँ भ्याउँदैनौँ जस्तो एभ्री डे जस्तो प्रोग्रामहरू अफर भइरहेको थियो। यस्तो कार्यक्रममा भिजा दिएन।
कस्तो लाग्यो तपाईँलाई भिसा नपाउँदाखेरि? यति तपाईँले यो सङ्घर्ष गर्नुभयो होइन, नेपालमा बसेर, नेपालमा हाई हाई छ, विदेशबाट पनि त्यत्रो माग हुँदा पनि भिसा नपाउँदाखेरि चाहिँ कस्तो लाग्यो?
मलाई अचम्मै लाग्यो उहाँहरूको जुन प्रश्न सोध्ने तरिका छ, उनीहरूको जुन किसिमको हामीलाई हेर्ने दृष्टिकोण छ, जसरी हामीलाई इन्भेस्टिगेसन गर्छ, अनि तिमी फर्किने के कुराले विश्वास दिलाउन चाहन्छौ भनेर जुन किसिमको सोध्ने छ, इन्ट्रोगेसन गर्छ के, जस्तै डिटेन्सन, पुलिस कस्टडीमा मान्छेले एउटा अपराधीलाई सोधेको जस्तो प्रश्नहरू सोध्ने गर्छ। त्यस कारणले म आफै कलाकार भएर अमेरिकी दूतावासमा त्यसरी नेपालको एउटा यस्तो म एउटा आफैले आफैलाई त डेफिनेटली राम्रो भन्नुपर्छ र म राम्रो छु भन्ने नै लाग्छ। र यस्तो कलाकारले त्यसरी कुराहरूको जवाफ दिँदाखेरि चाहिँ मलाई ओहो कस्तो देशमा जन्मिए रहेछु भन्ने चाहिँ लाग्यो।
अमेरिकाले नपत्याए पनि अहिलेसम्म चाहिँ तपाईँलाई कतिवटा देशले पत्याएका छन्?
म करिब करिब 39 देशमा घुमिसकेको छु होइन। नगएको भनेको चाहिँ यस्तो विकसित देशहरूमा अमेरिका मात्रै एउटा देश हो। म सानो देश, एउटा एकदमै विकासोन्मुख देश कम्बोडियादेखि लिएर म ट्युनिसियासम्म पुगेको छु। म साउथ अफ्रिकादेखि लिएर केन्या, तान्जानिया गएको छु। त्यस कारणले अब यो युरोप त 4-5 चोटि गइसकेँ, म बेलायत गइसकेँ, म क्यानाडा गइसकेँ। यदि मेरो चाहिँ विदेशमा बस्ने चाहना भएको भए म क्यानाडामै लुक्न सक्थेँ, क्यानाडामै बस्न सक्थेँ। त्यस कारणले गर्दा त कदापि पनि म बेलायत गइसकेँ, म नगएका देशहरू जहाँ चाहिँ नि भिजा लिनुपर्ने हो त्यो देशहरूमा त कुनै पनि देश बाँकी छैन।
अब भिसा पाउनुभयो भने पनि अथवा फेरि ट्राई गर्ने यस्तो केही सोच्नु भएको छ अमेरिकाको लागि?
तत्काल त छैन, तर यसपटक चाहिँ म विशेष गरिकन मेरो आयोजकहरूसँग म ज्यादै उहाँहरूलाई धेरै दुःख भयो, उहाँहरूले धेरै एक्सपेक्टेसन गर्नुभएको थियो, भूकम्प पीडितहरूकै लागि पैसा जम्मा गर्न खोज्नु भएको थियो र यसपटक पैसा पनि राम्रो हामीले कलेक्सन गर्ने योजना बनाइरहेको थियौँ र त्यसै कारणले नै मैले जितु नेपाललाई पनि सँगै साथमा लिएर जानको लागि जितु नेपाललाई पछि हामीले अप्लाई गर्न हामीले ग्रुपमा राखेको र जितु नेपाललाई भिसा दियो, बद्री पङ्गेनीलाई भिसा दियो, निरु खड्कालाई भिसा दियो र मलाई भिसा दिएन। त्यसैले उहाँहरू सबै टिमलाई नै बोर भइरहेको छ होइन। अब तिजको कार्यक्रममा म गायिका एकजना मात्रै थिएँ, अब मेरो भिसा नहुँदाखेरि आयोजकहरूलाई पनि ठुलो चोट पुगेको छ, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु।
www.aradioaudio.com।